नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले कङ्ग्रेस एमालेको झन्डै 2/3 सरकार छ, तर सामान्य विपद निम्तिँदा पनि त्यो विपद व्यवस्थापनमा बलियो सरकार हुनु र कमजोर सरकार हुनुको कुनै पनि नागरिकले अनुभूति गर्ने मौका पाएनन्। पछिल्लो समय नेपाली समाजमा देखिएका अर्थ राजनीतिक निराशाको कारण के हो, यो कसरी समाधान गर्ने, सङ्ख्यात्मक रूपमा बलियो भनिएको यो सरकारले समाजमा देखिएका अर्थ सामाजिक निराशालाई चिर्न कति सक्छ, यदि सकेन भने के हुन्छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ प्राध्यापक डाक्टर दिलनाथ दंगालसँग। उहाँ अर्थ राजनीतिक विज्ञ हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद।
मैले संवाद कहाँबाट उठान गर्न चाहेँ भने अहिले झन्डै 2/3 सरकार छ, तर 2 दिन भएको वर्षाले यो सरकारलाई नङ्ग्याइदिएको छ। एक ढङ्गले भन्ने हो भने नागरिक स्तरबाट यो सरकार कहाँ छ भनेर प्रश्न भइरहेको छ। मन्त्री र प्रधानमन्त्रीलाई विपदमा भेटिएन, सरकारी संयन्त्रलाई भेटिएन, समन्वय देखिएन। 2 दिनको वर्षाले झन्डै 2/3 सरकारलाई किन नाङ्गो बनायो?
यस्तो छ, सबैभन्दा पहिला चाहिँ यो कस्तो देखियो भने यो जुन विपद आइपऱ्यो त्यसलाई चाहिँ दुई तिन किसिमले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ सबैभन्दा पहिला जो मौसमसँग विज्ञहरू थिए अथवा मौसमसँग सम्बन्धित उनीहरूले केही समय अगाडि यस्तो विपत्ति हुँदैछ है भनेर एक किसिमको सूचना चाहिँ दिएको थिए, होइन?
पक्कै
पक्कै दिएको थिए। त्यसमा चाहिँ कस्तो भने हामीसँग अब बाहिर चाहिँ कस्तो हुन्छ भने त्यसरी सूचना दिँदा पानी पर्छ अथवा केही गर्छ भन्दा त्यही अनुसारको तयारी हुन्छ। हामी कहाँ चाहिँ अलिकति त्यो तयारी हाम्रै जनस्तरबाटै पनि पहिलो कुरा चाहिँ कम भएको देखिन्छ, होइन? जस्तै खोला छेउमा बस्ने लगायतका मान्छे अलिकति सजग हुन पाएको भए क्षति न्यून हुन्थ्यो एउटा। त्यो सँगै त्यसमा नि अर्को पनि कुरा के छ भने कोही कोहीले त सजगता अपनाउने भन्ने नै पनि सुन्ने अवस्था पनि होइन, उहाँहरूसँग त्यो खालको माध्यम पनि थिएन, थाहा पनि नपाउने, माइकिङ गरेको त होइन खोला छेउमा बस्ने जनतालाई
प्रहरीले गएर सूचना दिएको त होइन,
होइन। नदिएपछि अलिकति त्यो चाहिँ कतिपय जानकारी पनि भएन, कतिपय चाहिँ त्यो कहाँ जाने त त्यो जाने ठाउँ सूचना मात्रै दिएर ल तिमीहरू जाऊ है सुरक्षित ठाउँमा भन्दा मात्रै जाने अवस्था पनि भएन। त्यो दुई भाग छ। एक भाग चाहिँ सूचना थाहा पाएर सम्भव हुँदा पनि अलिक सुरक्षित नभएको अवस्था देखिन्छ कता कति, होइन? जस्तै गाडीहरू तपाईँको चाहिँ नजाने अथवा राति नकुदाउने अथवा समस्याग्रस्त छ भनिरहँदाखेरि पनि हामीले बलमिच्याइमा गाडी कुदाएको अवस्था पनि कहिलेकाहीँ कतिपय ठाउँमा देखिन्छ भने कतिपय ठाउँमा चाहिँ अलिकति सरकारको पक्षबाट नेपाल प्रहरीले अथवा अन्य सुरक्षा निकायहरूले यो सुरक्षाको हिसाबले योभन्दा अगाडि जान पाइँदैन भनेर कुनै पनि गाडीहरू कमसेकम जान नदिएको भए त्यो बिचमा गाडीहरू जति परे त्योबाट चाहिँ हामीले जोगाउन सक्थ्यौँ जस्तो लाग्छ मलाई।
हुन्छ, यो कुरा रह्यो। एउटा कुरा त मौसम पूर्वानुमान महाशाखाले पहिल्यै मौसमको बारेमा जानकारी दिँदा यो सरकारले तयारी किन गरेन, पहिलो कुरा।
हो।
दोस्रो कुरा, जब विपद आइसक्यो तब समन्वयका कुराहरू निकै फितलो कमजोर भयो, सरकारको उपस्थिति खास ठाउँमा देखिएन। अझै अमेरिकाबाट प्रधानमन्त्री फर्किसके पछाडि एयरपोर्टमा दिँदै गरेको विज्ञप्तिमा पनि एकदम गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति, यो सबै थोक हेर्दा सङ्ख्यात्मक रूपमा बलियो सरकार तर परिणाम उस्तै किन? मेरो प्रश्न यो।
म त्यहाँ आउँदै थिएँ। अब सबैभन्दा दुःखदमा तपाईँ हामीले पनि हेऱ्यौँ, म त अझ त्यो पानी पर्दा पर्दै नै लगातारै 2 दिन 3 दिनसम्म लगभग काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुली र धुली के अरे यो यता धादिङ यति जिल्लाहरूको मैले जति सम्भव भयो मेरो आफ्नो प्राइभेट, मेरो आफ्नो व्यक्तिगत रूपमा त्यो मैले हेर्ने मौका पनि पाएँ अनि हेरेँ पनि गरेर। र अर्को कुरा सबभन्दा दुःखद चाहिँ तपाईँको काठमाडौँको ललितपुर जस्तो ठाउँ जुन चाहिँ सुविधा सम्पन्न राजधानीमा पनि तपाईँ मान्छेहरू खोलाको बिचमा अड्केर 3 घन्टा 4 घन्टासम्म उद्धार नहुनु त्यो चाहिँ सबैभन्दा दुःखद र गृह मन्त्रालयको यो चाहिँ एकदमै कमजोरी देखेँ मैले। त्यो हरेकले भन्छ र हामीले महसुस गरेको कुरा पनि हो। तपाईँको त्यहाँ लगेर त्यस्तो ठाउँमा लगेर 1 घन्टाभित्रमा उद्धार हुन्छ। अझै तपाईँलाई म भनौँ, तपाईँले पनि हेर्नुभयो होला, अहिले त पहाडी भेगमा वारीबाट पारी सिमेन्ट लानको लागि अहिले ड्रोनको प्रयोग गरेको छ। त्यो लेभलको ड्रोन मात्रै प्रयोग गर्न सकेको भए पनि हामीले ती मान्छेहरूलाई बचाउन सक्थ्यौँ नि त। तर त्यतिसम्म पनि गरेन। हेलिकप्टरको प्रयोग भयो तर ढिलो भयो। त्यसले गर्दाखेरि सबैभन्दा दुःखद, लज्जास्पद र जसको परो उसको घरमा 100% परेको अवस्था भनेको चाहिँ त्यो बाढीले त्यो बचाउनै नसक्नु सबैभन्दा हाम्रो सरकारको सबैको कमजोरी, विशेष गरेर गृह मन्त्रालयको कमजोरी देखिन्छ एउटा पाटो त्यो। अब त्योभन्दा पछाडि पनि तपाईँ हेर्नुभयो भने काठमाडौँ सबैतिरबाट नाका बन्द भएको थियो एक किसिमले, तर त्यो खोल्ने काम चाहिँ तुलनात्मक रूपले अरू बेलाको भन्दा अहिले अलिकति चाँडो ट्र्याक खोलेको अवस्था चाहिँ छ, देखिन्छ। त्यो ट्र्याक खोलेको अवस्था चाहिँ त्यो एउटा सकारात्मक कुरा चाहिँ छ। तर त्यही बिचमा हामीले जो मैले अघि नै त्यो नाकाबन्दी किन भन्यो भने काठमाडौँ आउने र काठमाडौँ बाहिर जाने मान्छे जुन बिचमा अभर परे नि, तिनीहरूलाई जति छिटो उद्धार गरेर उनीहरूलाई गन्तव्यतिर पुर्याइदिनु पर्थ्यो, त्यो असाध्यै ढिलो भएको अवस्था हो। त्यसले गर्दाखेरि हाम्रो यो अहिले मात्रै होइन, तपाईँले 20औँ 30औँ वर्षदेखि हेर्नुभयो भने हामीले भोलि भूकम्प आउँछ वा भोलि हावाहुरी आउँछ, भोलि डढेलोको सिजनमा डढेलो लाग्छ वा बर्सातमा यस्तो हुन्छ भनेर कुनै पनि पूर्व तयारी हामीसँग कहिले पनि हुँदैन। त्यही निरन्तरता सरकारले अहिले पनि पायो। तर अहिलेको सरकारसँग हाम्रो अलि बढी अपेक्षा किन थियो भने अहिले तपाईँले भनेको जस्तो दुई तिहाई थियो, ठुल्ठुला पार्टीहरू मिलेर बनेको थिए, त्यति सहज
यो त निराशा हटाउन यसरी हुन्न भनेर, अस्थिर सरकारबाट भएन भनेर यो सरकार बनेकै डेलिभरी राम्रो दिने मुद्दा बोकेर बनेको सरकार थियो नि त।
हो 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 बनेको सरकार हो,
अब म तपाईँसँग फर्केर कहाँ आउँछु भने तपाईँ करको विज्ञ हुनुहुन्छ, त्यसकारण म त्यता फर्किन्छु, तर यो तपाईँको विषयसँग जोडिएको विषयमा त म अलि पछि आउँछु। अहिले यो 2 दिन परेको वर्षाले झन्डै 250 जनाले ज्यान गुमाए, ठुलो रकम क्षति भएको अवस्था छ धनको।
ज्यान गुमाए हो।
अब चलायमान अर्थतन्त्रलाई बनाउने समय भनेको चाडपर्व हो, बहुसङ्ख्यक नेपालीहरूको महान पर्व दसैँ हो, तर दसैँको रौनक बजारमा खास देखिन्न। यसलाई चाहिँ अर्थशास्त्रीय कोणबाट तपाईँले कसरी हेर्नुहुन्छ?
यस्तो छ, अब सबैभन्दा पहिलो कुरो त कस्तो भयो भने 250 जनाभन्दा बढीले ज्यान गुमाए, झन्डै 1 खर्ब बराबरको चाहिँ नोक्सानी भएको छ होइन। अनि तपाईँको चाहिँ अहिले पनि तपाईँले काठमाडौँ उपत्यकामा जानुभयो भने अलिकति नकुहिने खालका फलफुलहरू जस्तै स्याउ भयो, खरबुजा भयो, यो खालको स्याउहरू अहिले पनि पानीमा डुबेको बिक्री वितरण भइराखेको अवस्था एकातिर देखिन्छ होइन। अर्कोतिर चाहिँ अधिकांश जति जो परिवारमा त्यो अहिलेको सङ्कट आयो त्यसले त त्यो दसैँको रौनक त ल्याउँदैन, किनभने परिवारमै सङ्कट परेको अवस्था छ। तपाईँ कुनै पनि सडकहरू अहिले हेर्नुभयो भने नभत्केको सडक कुनै पनि छैन, सबै सडकहरू लगभग कहीँ न कहीँ भत्केका छन्। त्यसले गर्दा ढलेका छन्, लडेका छन्, बिजुली अहिलेसम्म राम्रोसँग उपलब्ध गराउन सकिएको अवस्था छैन।
बिजुलीका पोलहरू जहाँ कहीँ ढल्केका छन्,
त्यसले गर्दा तत्काल चाहिँ के देखियो त भन्दा एकातिर चाहिँ काठमाडौँ जस्ता सहरहरू जहाँ चाहिँ हामीले गाउँतिरका अथवा बाहिरी उत्पादन ल्याएर खान्थ्यौँ त्यो ठाउँमा वस्तु तथा सेवाको अभावले वस्तु मूल्य वृद्धि भएर कुहिएका चिजहरू पनि बिक्री वितरण भइरहेको अवस्था छ। अर्को चाहिँ जहाँ उत्पादन भयो बाटोको अभावले गर्दा उत्पादन भएको चिज त्यहीँ नै छँदैछ, पर्यटक आगमनमा पनि त्यसले नकारात्मक असर पारिरहेछ। कतिपय ठाउँहरूमा चाहिँ त्यो महामारी जस्तो फैलिएको अवस्था पनि देखिन्छ होइन। त्यसले गर्दाखेरि यो खालको एउटा समस्या छ। अब तपाईँले भने जस्तो ठ्याक्कै बजारमा र दसैँमा आउँदा चाहिँ बजार कस्तो छ भने बजार भिडभाड छ, तर के छ भने सामान किनबेच एकदमै कम छ। मैले बजारलाई पनि हेरेँ बाहिरबाट सर र भिडभाड कति छ भनेर, अनि ती पसलेहरूसँग पनि आफ्नो हिसाबले कतिपय ठाउँमा सामान किन्यो, कतिपय ठाउँमा चाहिँ अनुसन्धान गर्ने क्रममा गर भन्दाखेरि ग्राहकहरू अत्यन्तै धेरै आउनुहुन्छ, तर मूल्य सुनिसकेपछि उहाँहरूसँग किन्ने क्षमता छैन। सधैँ तिनवटा किन्ने ग्राहकले अहिले एउटा किनिराखेको छ, अथवादेखि जति किन्नुपर्ने एकदम धेरै बार्गेनिङ गरेको अवस्था छ।
अहिले क्रय क्षमता छैन कि मूल्य वृद्धि असाध्यै चर्को छ?
क्रय क्षमता एकदमै कम। यस्तो दुई खालको छ। एउटा चाहिँ तपाईँको धेरै पहिलादेखि हाम्रो अर्थतन्त्रमा मन्दी लगायतका शिथिलताको कारणले गर्दाखेरि अथवा रोजगारीमा परेको समस्याको कारणले गर्दाखेरि मान्छेसँग क्रय शक्ति नै कम भएको अवस्था एकातिर हुँदै हो। अर्कोतिर के हो त भन्दा वस्तुको मूल्य पनि वृद्धि भएको छ। अब तपाईँलाई म भनौँ, वस्तुको मूल्य वृद्धि पनि हाम्रोमा यस्तो अचम्म तरिकाको भएको छ कि तपाईँले राष्ट्रिय तथ्याङ्क हेर्नुभयो भने तपाईँ 5.5% सरकारले दिएको भन्दा माथि मूल्य वृद्धि देखिँदैन, त्यो चाहिँ एभरेज हो वर्षभरिको। तर कसरी मूल्य वृद्धि हुन्छ त? बडा अचम्म तरिकाले हामी कहाँ मूल्य वृद्धि हुन्छ। जुन वस्तु जतिखेर चाहिन्छ नि त्यसको मूल्य त्यतिखेरै वृद्धि हुन्छ। अब अहिले तपाईँले बजारमा जानुभयो भने नि तपाईँलाई चाहिने गेडागुडीहरू, खाद्यान्न, तेल यस्ता चिजहरूमा मूल्य वृद्धि भएको छ। अब लत्ता कपडाको कुरा गर्नुहुन्छ भने के छ भने जसकोमा धेरै चल्छ, धेरै बिक्री हुन्छ, उनीहरूले जति पनि मूल्यमा कपडाहरू लत्ता कपडा बेचेको देखिन्छ। जसको सामान्य खालको व्यापार गरिरहेको छ उनीहरूको गुनासो चाहिँ के छ भने सर एउटा सामानमा 100-200 भन्दा बढी लियो नाफा भने ऊ छोडेर गइहाल्छ। मेरो त यहाँ दसैँमा मैले 10 महिना त होइन मैले भाडा तिर्न पनि सक्ने अवस्था छैन भनेपछि अहिले व्यापारीको पनि आफ्नै समस्या छ। अब व्यापारीको साइडको अर्को म समस्या भनिदिन्छु तपाईँलाई, मैले आफूले भोगेको देखेको काठमाडौँ र ललितपुरमा अधिकांश अन्डरग्राउन्डमा तपाईँको त्यो स्टोर गोदाम थियो, त्यहाँ के थियो भन्दा बिस्कुट थियो, चाउचाउ थियो, खाद्यान्न लगायतका चिजहरू थिए, ती सबै नष्ट भए।
गोदाम थियो।
व्यापारीहरूको त्यो एउटा हरिबिजोग छ, ब्याङ्कको पैसा पनि तिर्न सक्ने अवस्था छैन। अब जो व्यापारीले लगेर चाहिँ सामान बेच्न राखेको थियो उसकोमा पनि भेल पस्यो। त्यसले गर्दा व्यापारीहरू पनि आफै पीडामा छन्, उपभोक्ता त सधैँ हामी कहाँ पीडामा भएकै हुन्। त्यसले गर्दा अब अहिलेको अवस्था के हो त भन्दाखेरि कहिले प्याजको मूल्य बढ्ने, कहिले खाद्यान्नको मूल्य बढ्ने, कहिले लत्ता कपडाको, कहिले चिनीको, यस्तो मूल्य एउटा एउटा चिजको मूल्य बढ्छ। अनि एउटा चिजको मूल्य वृद्धि हुने बित्तिकै जुन चिज जहिले चाहिन्छ त्यसको मूल्य वृद्धि भएपछि त जनता त दसैँमा पनि मारमा पऱ्यो, तिहारमा पनि मारमा पऱ्यो, छठमा पनि मारमा पऱ्यो नि त।
मैले यसमा एउटा प्रसङ्ग के जोड्न चाहेँ भने, हुन त हाम्रो अर्थतन्त्र कुन खाले सैद्धान्तिक धरातलमा टेकेको छ भन्ने कुराको गहिराईमा छिर्यो भने अलमलता छ है।
हो हो
एउटा समाजवाद उन्मुख अर्थव्यवस्था भन्छ, तर बजारको प्र्याक्टिस हेऱ्यो भने लिबरल इकोनोमीतर्फ टिल्ट देखिन्छ। त्यसै गरी फेरि अर्को विपदमा हेऱ्यो भने जुनसुकै अवस्थामा प्लेनको मूल्य अहिले कहाँ पुगेको छ तपाईँले देख्नु भएको छ।
हो हो हो
त्यसै गरी तरकारीको मूल्य कस्तो छ तपाईँले देख्नु भएको छ, खाद्यान्नको मूल्य कस्तो छ तपाईँले देख्नु भएको छ।
हो
राज्यले एउटा छिस्रिक्क कुनै पनि विपद आउन हुन्न एउटा कोष बनाएर पैसा माग्नमै ठिक्क छ, त्यो पैसा कहाँ गयो, के गर्यो, कसो भयो, ती सबै बेवारिसी अवस्थामा छन् भने अहिले अर्थतन्त्र सुधार्न आएको सरकारले देखिएका, तपाईँले भन्नुभयो नि व्यापारीका आफ्नै गुनासा छन्, उपभोक्ताका आफ्नै गुनासा छन्, बुझ्ने हेर्ने र देख्नेका अर्कै ठुला गुनासाहरू छन् भने अहिलेको यो अप्ठ्यारोमा यही अर्थतन्त्र सुधार्न आएको सरकारले सम्हाल्ने कसरी, बनाउने कसरी?
हो हो। अब यहाँ दुईटा कुराहरू आए, एउटा चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र र सुधार्ने कुरा। म त्यो दुईटालाई क्रमिकसँग भन्छु। सबैभन्दा पहिला तपाईँले हेर्नुभयो भने यो जुन एक वर्ष अगाडिको अर्थतन्त्र जुन मन्दीमा गयो, 2-3 वर्ष 2 वर्ष झन्डै मन्दीमा गयो, बजारमा चाहिँ तपाईँले चाहिँ तरलताको अभाव भयो, रेमिटेन्स पनि घटेर गयो, सारा समस्याहरू थिए। तर त्यो चाहिँ अहिले पछिल्लो अवस्थामा अलिकति सुधार हुन्छ कि, तर यसले जनजीवनमा परिवर्तन ल्याउने, हामीले कहाँ कहाँ सुख पाउने त्यो अवस्था चाहिँ मैले भनेको होइन। ती खालको अवस्थाबाट कमसेकम सास फेर्न पाउने अवस्था चाहिँ हुँदै गएको थियो। तर के भयो त भन्दा ठ्याक्कै अहिलेको यो बाढी पहिरो र यो अहिलेको अवस्थाले गर्दाखेरि यो लगभग लगभग तपाईँको मलाई लाग्छ झन्डै झन्डै जिडिपीमा यसले 5% जति चाहिँ काहीँ न काहीँ असर गर्छ जस्तो लागिरहेछ मलाई। खाद्यान्न अभाव पनि हुनसक्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अहिले हामीले जुन अपेक्षा गरेका थियौँ अर्थतन्त्र सुधार्नको लागि आइएको अर्थतन्त्र सुध्रिन्छ कि भन्ने अवस्था, एकातिर सरकारले जुन ढङ्गले काम फेरि कस्तो हुँदो रहेछ भने दुईवटा एउटा पार्टीको जस्तो नहुने, दुईवटा पार्टीमा पनि कस्तो हुन्छ भने आफ्नै आफ्नै चाहिँ खालका समस्या उनीहरूको बिचमा सरकारको बिचमा हुने र प्यारालालली सबै मन्त्रालय सँगसँगै सहकार्य गरेर गयो भने सम्भव हुने, तर त्यो पनि नगरेको देखिँदाखेरि तपाईँ हामीले अपेक्षा गरे जति विकास चाहिँ नभएको देखिन्छ। एउटा अर्को जहाँसम्म तपाईँले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गर्नुभयो, संविधानमा लेखिएको छ, तर तपाईँले प्र्याक्टिसमा कहिले पनि समाजवाद मैले चाहिँ भेटेको छैन बजारमा। तपाईँले अघि धेरै कुराको उदाहरण दिनुभयो मूल्य वृद्धिको, त्यो मात्रै होइन, म तपाईँलाई अर्को गजबको एक्जाम्पल दिन्छु। सबैभन्दा पहिला समाजवाद उन्मुख अर्थतन्त्रको प्र्याक्टिस चाहिँ संसदबाट सुरु हुनुपर्छ। त्यहाँ चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रको लागि चाहिने पूर्वाधारहरू, शिक्षामा यो हुनुपर्थ्यो खोइ, स्वास्थ्यमा यो हुनुपर्थ्यो खोइ, रोड कन्स्ट्रक्सनमा यो हुनुपर्थ्यो, अन्य निर्माणमा यो हुनुपर्थ्यो, यो खालको चाहिँ छलफल भएको कहिले सुन्नु भएको छ? मैले चाहिँ सुनेको छैन। त्यहाँ के छलफल हुन्छ?
त्यसैका व्यापारीहरू सांसद हुनुहुन्छ
हो, अब म त्यहाँ छलफल के हुन्छ? त मलाई घडी चोर भन्ने, त मलाई बाख्रा चोर भन्ने, शब्द नराम्रो भए घडीको आरोप भनौँ, बाख्राको आरोप भनौँ, अनि त्यहाँदेखि सहकारी ठग,
होइन, शब्द त तपाईँले भने जस्तो त छैन, त्यहाँ घडी चोरै छ, सहकारी ठग नै छ,
हो हो हो, त मलाई यो भन्ने, त मलाई त्यो भन्ने, तैँले गरिनस्, त मलाई चाहिँ के अरे भुटानी शरणार्थीको कुरा गर्ने, त मलाई ललिता निवासको कुरा गर्ने, तेरो पालामा चाहिँ सहकारी ठगिएको हो कि होइन, तेरो पालामा ललिता निवासको, योभन्दा अरू संसदमा कुनै छलफल तपाईँले देख्नुहुन्छ?
देखाइदिने भत्काइदिने तहका तल्लो स्तरका छन् शब्दावली पनि।
हो तँलाई हो बस। अब तपाईँ भन्नुहोस्, अनि तपाईँले भनेको जस्तो या मैले भनेको जस्तो या हामीले सोचेको जस्तो संविधानमा लेखिएको जस्तो समाजवाद उन्मुख अर्थतन्त्रको चाहिँ प्र्याक्टिस प्रयोग कहाँ हुन्छ त? संसदबाटै सुरुवात भएको छैन। हो, समाजवाद उन्मुख अथवा उनीहरूले भनेको जस्तो सङ्घीयता तीन तहका सरकारहरू छन् होइन, यद्यपि तीन तहका सरकारमा 45% त्यो जुन तपाईँको अहिलेको हाम्रो केन्द्रीय सरकारले ल्याउने राजस्व छ त्यो तल दिएको छ। तर तपाईँलाई भनौँ लगभग 60,000 जति चाहिँ भिभिआइपीहरू छन् वडा अध्यक्षदेखि माथि, जसले नेपाली तपाईँको यो रेमिट के अरे हाम्रो राजस्व खाबाटै उनीहरूले चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन गरिरहेछन् अथवा राजस्वबाट उनीहरूले तलब भत्ता खान्छन् भनौँ। अनि बाँकी झन्डै 1.5 देखि 2 लाख मान्छेहरू होलान् जुन चाहिँ विभिन्न आयोग विभिन्न यस्ता के केमा नियुक्ति सियुक्ति खाएर बसेका छन्। हो, यो यतिलाई चाहिँ गणतन्त्र पनि आएकै हो। यतिमा चाहिँ समाजवाद उन्मुख भएकै होला उहाँहरूको लागि। बाँकी जनताले चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रको अथवा समाजवाद उन्मुख जुन समाजको परिकल्पना गरे जस्तो कुनै पनि उपभोग गर्न पाएको अवस्था, यदि समाजवाद उन्मुख अर्थतन्त्र थियो भने अहिलेको बाढी पीडित भएर यो अवस्था आउँदाखेरि तपाईँको कति गतेको हो यो? 12 गतेको होइन?
12 गतेको
आजसम्म आउँदा त तपाईँको 10-11 दिन भइसक्दाखेरि कम्तीमा पनि उनीहरूले बस्ने औषधि खाद्यान्न त्यतिको त त्यो रामाको सामग्री त्यति त हुनुपर्थ्यो नि त, होइन?
राहतका सामग्री।
यद्यपि मैले अघि नै पनि एउटा कुरा भने तपाईँलाई, जुन रोड कन्स्ट्रक्सनको कुरा र त्यो पाटोमा योभन्दा अगाडि भन्दा चाहिँ अलिकति छिटो चाहिँ भएको हो, तर जनताले जुन अपेक्षा गरे त्यो त देखिएन।
अब यो प्रसङ्गमा तपाईँलाई मैले यसै सन्दर्भमा एउटा के प्रसङ्ग जोडेँ भने, अर्थतन्त्र सुधार्न आएको भनेर सरकारले प्रयास गरेको छ भन्छ। त्यो प्रयास गर्दा सरकार व्यापारीलाई बिजुलीको सन्दर्भमा छुट दिने सन्दर्भमा आलोचित भयो, प्रश्न उठे, प्रतिपक्ष दलको नेताले र विपक्षी पार्टीहरूले के भनिरहेका छन् भने भ्रष्टाचारीलाई बचाउनको निम्ति बनेको सरकार हो भनिरहेको अवस्था छ। सुरुवाती दिनमा अर्थमन्त्रीको रूपमा विष्णु पौडेल अर्थमन्त्री भएर आउँदा अलिकति उत्साह देखिए पनि जनस्तरमा त्यो अनुभूति गर्ने हिसाबले बजार किन सुध्रेको छैन, ब्याङ्कमा लगानी किन थुप्रेको छ, लगानीकर्ता किन उत्साहित बनेका छैनन्, भइरहेको छ कि
यस्तो रह्यो। यो चाहिँ जुन अर्थमन्त्री हामी कहाँ एउटा के छ भने अर्थतन्त्र, सेयर बजार, ब्याङ्क यिनीहरू दुई किसिमले चल्ने गर्छन्। एउटा चाहिँ तपाईँ हल्लाको भरमा, जस्तै विष्णु पौडेल आउँदाखेरि सेयर उकालो जाने, ब्याङ्कमा अलिकति सुधार हुने, व्यापारीहरू अथवा प्राइभेट सेक्टर अलिकति खुसी हुने, तर त्यो लामो समय नटिक्ने।
सेयर उकालो लगाइहाल्ने,
अब कुनै कुनै अर्थमन्त्री आउँदा त त्यो केही पनि थाहा नपाउने। अब यो किन हुन्छ म तपाईँलाई भनिदिन्छु। हो, व्यक्तिगत रूपमा उहाँप्रति जनताको भरोसा भयो, व्यापारीको भरोसा भयो, तर त्यो दीर्घकालसम्म मैले त्यतिखेरै धेरैले मलाई सोधिएको र मैले अन्तर्वार्तामा भनेको कुरा के हो भने यो सेयर बजार बढिगयो भने एक महिना हो है। हुन त अहिले धेरैको अपेक्षा के छ भने दसैँमा चाहिँ मान्छेले सेयर बेचेर दसैँ मनाउने भएको कारणले दसैँपछि फेरि किन्न थाल्छन् र यसमा उछाल आउँछ भन्छन्। मलाई त त्यति धेरै त्यो लाग्दैन। मैले त्यतिखेर सुरुमा चाहिँ के भनेको थिएँ भने यो एक महिनाभन्दा उता यो सेयर बजार चाहिँ उकालो जाँदैन, किनभने सेयर बजार दुई किसिमले जाने हो। एउटा चाहिँ हल्लाको भरमा एक डेढ महिना चल्छ, अथवा भनौँ न सकारात्मक सन्देशको भरमा भनौँ, अहिले सरकार चाहिँ सजिलो बन्दा अर्थमन्त्री चाहिँ सेयर मैत्री बन्दिँदा अथवा चाहिँ प्राइभेट सेक्टर मैत्री बन्दिँदा एक दुई महिनालाई जान्छ, तर त्यो सधैँलाई होइन। सधैँको जानलाई के हुनुपर्छ? रोजगार वृद्धि हुनुपर्ला, लगानी वृद्धि हुनुपर्ला, ब्याङ्कमा नाफा बढ्नु पर्ला, संस्थाहरू नाफा बढ्नु पर्ला, तर त्यो त बढेन नि त। हो, त्यो नबढेको कारणले गर्दाखेरि अर्थतन्त्रमा तपाईँको अथवा अहिले बजारमा दीर्घकालीन रूपमा बजारमा उछाल अथवा बजारमा खुसियाली आउन सकेन बजारको पाटो। अब दोस्रो जहाँसम्म ब्याङ्किङ सेक्टरको पाटो चाहिँ बडा पेचिलो कुरा के छ भने 2 वर्ष अघि अथवा 1-1.5 वर्ष अघि तपाईँ हामी नै बसेर के भन्यौँ भने बजारमा तरलताको अभाव छ, बजारलाई बैङ्कले पैसा, बैङ्कहरूसँग पैसा दिने लोन दिने पैसा छैन, त्यसकारण अभाव भयो भन्यौँ। तर अहिले त त्यो होइन, अहिले त तपाईँको उल्टो छ।
ठ्याक्कै उल्टो छ। अहिले
अहिले त आएर बैङ्कहरूले पैसा लगिदिनुहोस्, हामीसँग धेरै पैसा जम्मा भयो भनेर भनेको अवस्था छ। तर लगेर किन लगानी हुँदैन भन्दाखेरि दुईवटा कारणले लगानी हुँदैन। एउटा कारणले के गरेर लगानी हुँदैन भने अहिले तपाईँ युवा पलायनको कारणले गर्दा अथवा अगाडि भएको अर्थतन्त्रकोमा देखिएको समस्याको कारणले जनतासँग पैसा छैन, क्रय शक्ति कमजोर छ, टोटल डिमान्डमा कम भएको छ, होइन? हो, त्यो चाहिँ कुल मागमा कमी भएको कारणले गर्दाखेरि अहिले तत्काल लगानी गरिहाल्यो भनेदेखि त्यो हाम्रो उत्पादन बिक्री वितरण नहुन सक्छ र हाम्रो उत्पादनले बजार नपाउँदाखेरि, किन धेरै उदाहरण छ नि बजार नपाएको, त्यसले गर्दा हामी चाहिँ यहाँ चाहिँ के गर्न सक्दैनौँ, टिक्न सक्दैनौँ, यो लोन पनि तिर्न सक्दैनौँ भनेर बैङ्कबाट लोन लिएर मान्छेले उत्पादन गरेको छैन। एक दोस्रो कुरा ब्याङ्कहरूमा एउटा के समस्या छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा लोन दिने बेलामा 10-8% दिने, अनि तिर्न जाने बेला 15-16%सम्म त्यो व्यक्तिले तिर्नुपर्ने हुन्छ। अनि उसले के हिसाब गरेर लिएको हुन्छ भने 10%मा लोन लिँदा उसले 10%मा कति नाफा कमाउँछु र म कति बाँच्छु, कति कर्मचारीलाई दिन्छु भनेर हिसाब गरेकोमा 16% भएपछि त उसको नाफादेखि सम्पूर्ण त्यहाँ गएपछि ऊ कसरी बाँच्छ?
लिँदाखेरिको हिसाब किताबमा उसले ल्याएको हुन्छ।
यो दुईवटा कारणले गर्दाखेरि लगानी गर्न चाहिँ अहिले बैङ्कमा पैसा थुप्रिन र लगानी गर्न डराइरहेको अवस्था चाहिँ छ। त्यसकारण पहिला चाहिँ के गर्नुपर्छ भने यो खालको समस्यालाई समाधान गर्नु, रोगको उपचार गर्ने भने पहिला त्यो समाधान गर्नु पर्यो, अनि मात्रै पैसा लान्छ।
जस्तो ब्याजदर वृद्धि हुने समस्याले व्यापारीहरूलाई तडपाइरहेको छ अथवा लगानीकर्ताहरूलाई आँट ल्याइदिएको छैन भने यसलाई नीतिगत रूपमा सुधार गर्नुपर्ने कहाँ कसरी हो?
हो, यसलाई चाहिँ नीतिगत रूपमा लिइसकेको ब्याङ्कको ब्याज कति प्रतिशतसम्म चाहिँ मैले लिएँ 8-10 प्रतिशतमा, म्याक्सिमम् जाँदा मेरो कति प्रतिशतसम्म बढ्छ त? किनभने त्यो फिक्स डिपोजिट त राखेको हुन्छ ब्याङ्कमा, फिक्स डिपोजिट त घटबढ हुँदैन
त्यो नीति ल्याउनको निम्ति कसले छेक्या छ त?
होइन। यस्तो त्यसमा चाहिँ तपाईँलाई म भनौँ, यो सङ्घीयता आइसकिसकेपछि राजनीतिक रूपमा चाहिँ सङ्घीयतामा गएको देख्छु म, प्रशासनिक र आर्थिक रूपमा सङ्घीयतामै गएको छैन राज्य होइन। अहिले पनि सङ्घीयतामा गएको भए प्रदेश सरकार मर्ने मात्ने अवस्था हुँदैन थियो, उसले आफै आम्दानी गर्थ्यो, लोकल सरकारले आफै आम्दानी गर्थ्यो र उनीहरू बाँच्थे। त्यसले गर्दाखेरि अब यो सबैतिर लथालिङ्ग छ क्या, त्यहाँतिर कसैको मलाई ध्यानै गएको जस्तो लागिराखेकै छैन। त्यसकारणले सबैभन्दा पहिला चाहिँ के गर्नुपर्छ भनेदेखि नीतिगत रूपमा 10%मा ल्याएको म्याक्सिमम् बढ्दा कतिसम्म जान्छ त, उसले त्यो चाहिँ हिसाब गरेर लिन्छ क्या लिने मान्छेले। तर अब त्यो हिसाब नगरिकन 8%को 16 पनि पुग्ने भयो, 15 पनि पुग्ने भयो होइन।
सर, यस्ता छलफलहरू किन हुन्नन् त?
यस्तो हो। अब कसले गर्ने छलफल? ब्याङ्कहरूलाई अघिकै पहिलोमै फाइदा छ, ब्याङ्कहरूलाई पहिलोमै फाइदा छ।
अब तपाईँलाई मैले यसैसँग जोडिएको एउटा पेचिलो के प्रश्न उठाएँ भने ब्याङ्कहरूलाई यसै गर्दा फाइदा छ भन्नुहुन्छ तपाईँ, 10%मा ल्याएकोलाई 15-16 पुऱ्याइदिँदा फाइदा छ उनीहरूलाई। अर्को कुरा के छ भन्दाखेरि चाहिँ ब्याङ्कमा लगानी गरेका व्यक्तिहरू राजनीतिक रूपमा हालीमुहाली गरेका पनि छन्, राजनीतिक दल र नेताहरूलाई पालन पोषण गरेका कतिपय अपुष्ट चिजहरू तपाईँ हामीले सुनिरहेका पनि छौँ। अर्को कुरा सहकारी अहिले धराशयी अवस्थामा छ, मुद्दा छ यसको आर्थिक समाधान खोजिएको छ राजनीतिक। त्यसै गरी ठुला व्यापारी र चर्चित अनि प्रभावशाली नेताहरूले नै सहकारीको रकम लिइरहेका छन् ऋण भनी त्यो फिर्ता हुने, जसले लगानी गरेका छ तिनीहरूले पाउने सम्भावना के हुन्छ? यसलाई सम्हाल्ने कसरी हो?
यस्तो छ। अब ब्याङ्कको दुईवटा आयो, फेरि पनि ब्याङ्क र सहकारीको म दुईवटा छुट्टै भन्छु। ब्याङ्कको अवस्था के छ भने नि, तपाईँ हामी कहाँ मात्रै होला, मैले धेरैवटा देशहरूमा चाहिँ यो हेरेँ, मैले अन्यत्र यो पाइनँ। एउटै मान्छेसँग ब्याङ्क छ, उही मान्छे चाहिँ राजनीतिको सांसद पनि छ, उही मान्छेको फेरि स्कुल छ, उही मान्छेको हस्पिटल पनि छ, उही मान्छेको ठुलो व्यापारिक घराना पनि छ, सप्लायर पनि छ, मिडिया पनि होला होइन।
सप्लायर सोही छ।
अब तपाईँ भन्नुहोस् न, यो भइसकेपछि के हुन्छ? अब उसले के गर्छ भने तपाईँको ब्याङ्कमा जनताको जम्मा भएको पैसा लगेर आफ्नो ठाउँमा आफूले लिएर लगाउँछ, जनतालाई दिने पैसा। अघिल्लो पटक चाहिँ तपाईँको त्यो जुन तरलताको अभाव भएको यही कारण त हो नि। तपाईँको जो ब्याङ्कवालाहरूले एउटा ब्याङ्कवालाले अर्को ब्याङ्कवालालाई दियो होइन, आफैले लिन नपायो भने अर्कोले त लिन पायो नि। अनि उनीहरूको बिचमा यस्तो सिन्डिकेट भयो कि त्यो जनतासँग पैसा चाहिँ जनताको, तर लोन चाहिँ जनताले लिन पाएन। कसले लियो त भन्दा उनीहरूले लिए। त्यस कारण त्यो एउटा सिन्डिकेटभित्र अडेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो मात्रै होइन, तपाईँ शिक्षा क्षेत्रमा जानु न, म शिक्षाको मान्छे, स्कुल कलेजहरूमा जानु पऱ्यो भने तपाईँ अहिले त्यही मान्छे प्राध्यापक सङ्घको नेतृत्वमा छ, त्यही मान्छेले क्याम्पस चिफ लगायतका पदाधिकारी बनाउँछ, त्यही मान्छेले एउटा स्कुल खोलेको छ र उसले चाहिँ कोसँग मिलेर भन्दा नेतासँग मिलेर। अब उसले तपाईँको शिक्षा क्षेत्रमा अब उसले कुनै विश्वविद्यालयका आङ्गिक क्याम्पसको पक्षमा वा आफूले पढाउने सरकारी क्याम्पसको पक्षमा त उसले निर्णय गर्दैन, सांसदले त निर्णय गर्दैन। अहिले शिक्षा मन्त्रीको आफ्नै स्कुल थियो, अहिलेका ठुलो ठुला सांसदका आफ्नै स्कुल छन्। त्यसले गर्दा ठ्याक्कै शिक्षा क्षेत्रमा जानुभयो भने त्यही, स्वास्थ्यमा जानुभयो भने त्यही, ब्याङ्किङमा जानुभयो भने त्यही, सहकारीमा जानुभयो भने त्यही।
तपाईँले जो मान्छेले ब्याङ्क खोलेको छ उसैले नाना थरीका अरू व्यवसाय गर्दाखेरि जनताले लोन लिन पाएन भन्ने प्रसङ्गमा मान्छेहरूले एउटा कुरा के भन्ने गर्दछन् भने, तपाईँ यहाँ विज्ञ भएको हिसाबले मैले यो प्रश्न उठाउँदैछु, एउटा सामान्य हस्ताक्षरमा त्रुटि भयो भने पैसा डिपोजिट गर्दाखेरि चाहिँ प्रब्लम देखाइदिने, समस्या देखाइदिने, तर झिक्दाखेरि समस्या देखाइदिने।
हो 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 हो
यदि राख्न गएको छ, डिपोजिट गर्न गएको छ भने खास नमिले पनि कसैको यो मिलेन भन्ने कुरा नभनेको सुनिने। यो अवस्थामा नेपालको ब्याङ्किङ क्षेत्र किन छ?
यस्तो हो। यो चाहिँ पुरानो कन्सेप्ट हो, ट्रेडिसनल कन्सेप्ट हो। अहिलेको कन्सेप्टमा त्यस्तो हुनु हुँदैन। ट्रेडिसनल कन्सेप्ट
तर आज त मान्छेहरू ब्याङ्कमा यो चिजबाट त दिनरात दुःख पाइरहेका छन्।
हो हो। अब म तपाईँलाई भन्छु कस्तो छ भने मान्छेले अर्कालाई पैसा राखिदिँदैन, त्यस कारणले चाहिँ अर्कालाई सिग्नेचर नमिले पनि त्यहाँभित्र थन्किने कुरा हो, पैसा आएर जम्मा हुन्छ भन्ने पुरानो सोचाइकोमा त्यही रन भइरहेको। त्यो कारणले गर्दाखेरि तपाईँले पैसा राख्ने बेलामा साइन नमिल्दा कि साइनै नभए पनि पैसा त जम्मा हुन्छ, स्रोत चाहिँ खोल्या खोल्या हुन्छ, त्यहाँ तै पनि जम्मा हुन्छ। अब निकाल्ने बेलामा त ब्याङ्कबाट झिकेर लगिसकेपछि यदि अर्काको पैसा भरे खोज्दै जाँदाखेरि चेकमा साइन नमिलेको अर्को भए त ब्याङ्क जिम्मेवार हुन्छ। त्यसले गर्दा उसले आफ्नो जिम्मेवारी अथवा आफूलाई लस हुने कुरामा ऊ बढी ध्यान दिएको अवस्था हो। त्यो चाहिँ पुरानो कन्सेप्ट हो, दुइटैमा उत्तिकै ध्यान दिनुपर्ने।
तर अब तपाईँले भनेको एउटा सहकारीको कुरा कहाँनिर बाँकी रह्यो, सबैभन्दा पेचिलो अहिलेको कुरा समाधान हुन्छ कि हुँदैन भन्ने कुरा। मैले सहकारीको अब बडा दुःखका साथ मैले भन्नुपर्छ, अहिले जसको सहकारीमा पैसा चाहिँ हिनामिना भयो उहाँहरूलाई बहुत गाह्रो छ पैसा फिर्ता ल्याउनको लागि। किनभने तपाईँले उल्लेख गरेको जस्तै लगभग असम्भव प्राय छ।
गाह्रो छ कि असम्भव छ?
किन भन्नु न, म तपाईँलाई भनिदिन्छु अनि म गर्नेतिर जान्छु।
अब के गर्ने त सर?
तपाईँको कसले सहकारीले, तपाईँ प्रस्तावनामा हेर्नु भने सहकारीको पैसा कसलाई दिने त भन्दाखेरि गरिबलाई, सीमान्तकृतलाई, जसले धितो राख्न सक्दैन तिनीहरूलाई दिने भनेर खोलिएका सहकारी सहकार्य गर्नको लागि पैसा कसले लगिरहेछ त भन्दाखेरि जसको सहकारी हो उसले, ठुला ठुला नेताले, ठुला ठुला व्यापारीले लगेर घर जग्गा गाडी चाहिँ तपाईँको सञ्चार गृहमा लगेर लगानी गरिरहेछ। अनि यहाँनिर के गर्छ त भन्दाखेरि मैले लगेकै होइन पैसा, म त्योसँग सम्बन्धित छैन, सिग्नेचर भेटौँ जेसुकै भेटौँ छैन भन्छ नेताले। अब एक खालका नेताहरू त्यसलाई नै बचाउन लागिरहेछन्, एक खालका चाहिँ तपाईँको त्यो नेता कार्यकर्ता पनि त्यसलाई बचाउन लागिरहेछन्। भोलि आफ्नै पर्दा के गर्ने हो त्यो त म जान्दिनँ। तपाईँको फेक आइडी खोलेर गाली गरेर गलत गरेर पनि त्यही नेतालाई बचाउन लागिरहेछन्। अब यो अवस्थामा तत्काल पैसा फिर्ता हुने देखिँदैन। अब मलाई यसको समाधान के त भन्दा अघि नै तपाईँले भन्नुभएको जस्तो 2/3 नजिकको सरकार भएको कारणले गर्दाखेरि प्रतिवेदन पनि आएको छ। त्यो प्रतिवेदनको आधारमा जसलाई दोषी भनिएको छ तिनीहरूलाई चाहिँ तुरुन्त कारवाही गरेर त्यसको जायज यथाबाट पैसा असुल गर्नुपर्छ, नम्बर 1। नम्बर 2, त्यो चाहिँ नेतृत्वसँग अर्को पनि उपाय छ।
त्यो पुग्ने अवस्था छ त जायज यथा बेच्दा पनि?
यस्तो छ, धेरैको समाधान हुन्छ, 100% त समाधान हुने देखिन। किनभने कसैले हेलिकप्टर असम्भव, किनभने कसैले हेलिकप्टर उडाए, कसैले छोराछोरी अस्ट्रेलिया लगेर पढाए, अब तपाईँ त्यो त अब आउँदैन, हेलिकप्टर उडाएको पैसा त आउँदैन नि, होइन?
100% त असम्भव नै देखिन्छ।
आयो त तपाईँको सहकारीको पैसा हेलिकप्टर उडाएको त्यो त आउँदैन। तर पनि धेरै चाहिँ समाधान हुन्छ। एउटा पाटो त्यसरी समाधान गर्छ। दोस्रो पाटो, समाजका विभिन्न ठाउँमा जोडिएका व्यक्तिहरू, तपाईँ मैले सहकारीको पैसा लिएर अपचलन एक रुपियाँ पनि गर्न सक्दैनौँ, भएको भए जेल गइसक्थ्यौँ हामी। मेरा कोही साथीहरू छन् सहकारीमा अध्यक्ष छन् जसले एक जसको सिग्नेचर पनि चल्दैन, उनीहरूको ककलले हिनामिना गर्दा साथीहरू जेल गएर बसिरहेछन् अहिले पनि, मैले चिनेका केही मान्छेहरू।
अब त्यो कार्यान्वयन कसरी होला त?
अब म तपाईँ
कार्यान्वयन कसरी होला त? मैले तपाईँलाई थोरै कुरा के जोड्न खोज्दैछु भने यो सहकारीको सन्दर्भमा अब नेपाली कङ्ग्रेसबाट उपसभापति धनराज गुरुङ नै मुछिए, नेकपा एमालेबाट लेखा समितिका सभापति नै यसमा मुछिएको अवस्था छ भने यी कङ्ग्रेस एमालेको जति बलियो सरकार भए पनि कार्यान्वयन गरिदिन्छन् सर?
कुन चाहिँ कार्यान्वयन यस्तो हो, अहिले जति बाहिर हल्लाहरू सुनिएको छ त्यो चाहिँ सबै मुछिएरै मात्रै पनि आएको भन्ने मलाई चाहिँ लाग्दैन। अब जहाँसम्म तपाईँले अहिले दिएका दुईवटा नाममध्ये म एकजना मेरो आफ्नै जिल्लाको परेको हुनाले म व्यक्तिगत रूपमा नि उहाँलाई के हो त तपाईँको त, तपाईँ त अहिले खोज्नुपर्ने, यहाँ यहाँ खोज्नुपर्ने मान्छे, मैले उहाँका धेरै अन्तर्वार्ता पनि हेरेँ जसले तपाईँले सभापतिको कुरा गरिराख्नु भएको छ। अब उहाँ चाहिँ उहाँको 5 वर्ष अगाडिको केस रहेछ र उहाँ अहिले पनि के भनिराख्नु भएको छ भने खोज, मेरो लागि खोजिदेऊ, गरिदेऊ, कारवाही गरिदेऊ, म कारवाही भोग्न तयार छु मेरो श्रीमतीको भनिराखेको सन्दर्भमा मलाई उहाँसँगको कुरामा चाहिँ त्यस्तो उहाँ चाहिँ बसेर कुरा गरेको आधारै अरू कुनै पनि आधार छैन। त्यति धेरै सत्यता म देख्दिनँ। यदि रहेछ भने त ग्यारेन्टी त म लिन्न, रहेछ भने पहिलो कुरो उहाँ जस्तो मान्छेलाई सभापति बनाएको आफ्नो हाम्रो विडम्बना हुन जान्छ एउटा। अर्को कुरा उहाँको जायज यथा होला, उहाँ सांसद हुनुहुन्छ, उहाँबाट जति आउला नि त सांसद कोषमा अथवा आफू श्रीमतीको के होला त्यो सबैबाट उहाँको लिनुपर्छ भन्ने मेरो पहिलो कुरा।
तर शङ्का गर्ने ठाउँ त छ, त्यहाँ नक्कली किर्ते विवाहको कुरा गरिएको छ।
शङ्का त हो होइन, कृत्य विवादको त हाम्रो उसको कुरा गर्नुभयो तपाईँले धनराजीको। धनराजीको कुरा पनि के हो त भन्दाखेरि दुईजनाको हुनाले म दुइटाको उत्तर दिन्छु, यद्यपि व्यक्तिमा नजान पाएको भए राम्रो हुन्थ्यो। अब धनराजीको कुरा त धनराजीकै पार्टीको महामन्त्रीले चाहिँ उहाँलाई पनि खोजेर कारवाही गरौँ न त, छ भने कारवाही गरौँ भने महामन्त्रीले भनिसकेपछि खोज्न त पऱ्यो नि त, दुवैजनालाई खोजौँ न। खोज्नु चाहिँ त्यो अर्को सभापतिको पनि खोज्नुपर्छ, किन उहाँ जुन सभापति भएपछि त उहाँले अरूको खोज्नु पर्नेमा उहाँकै आएपछि त खोज्नु नै पर्यो, नम्बर 1। नम्बर 2, धनराजीको पनि आउनु पर्यो, किन धनराजीको त यो चुनावमा पनि अलिक त्यस्तै खालको कुरा आएको छ, अनि त्यो डिभोर्सको नक्कली डिभोर्सको कुरा आएको छ होइन, सारा अथवा सँगै हुँदा सगलमा लिएको कुरा सारा कुरा आइरहेछ, खोजौँ। त्यसकारण मलाई दुःख लाग्यो के हो भने काङ्ग्रेसको दुई चारजना मुसिने, एमालेका दुई चारजना मुसिने, माओवादीका दुई चारजना, अनि अब अहिले एउटा नयाँ पार्टी छ उसको त अब प्राय सभापति नै मुसिएपछि त सिद्धिने।
हो।
यसरी यो खालका मान्छे मुसिने अनि नखोज्ने भएपछि त समाधान कसरी हुन्छ?
अब म मुख्य विषयमा आउँछु है। जस्तो रासोपा सभापति रवि लामिछानेको विषयमा एउटा संसदीय छानबिन समिति बन्यो, प्रतिवेदन सार्वजनिक गर्यो र सिङ्गो देश नै रवि लामिछाने सहकारी ठग हुन् र होइनन् भन्ने विषयमा ध्रुवीकृत छ।
हो हो
तपाईँ एउटा अर्थतन्त्रको पनि जानकार हुनुहुन्छ र अर्थतन्त्रलाई राजनीतिक कोणबाट पनि विश्लेषण गर्ने व्यक्ति हुनुहुन्छ। खास रवि लामिछानेलाई त्यो प्रतिवेदनमा भनिएको के हो, गरिएको के हो, भइरहेको छ के?
यस्तो छ, प्रतिवेदनमा चाहिँ के भनेको छैन भने रवि लामिछाने दोषी हुन्, रवि लामिछानेले यति यति हिनामिना गरेका हुन्, त्यसकारण रवि लामिछानेलाई कारबाही गर्नको लागि सिफारिस गरिएको छ भन्ने शब्द कहीँ पनि छैन।
त्यसो भए छविलालको सन्दर्भमा उनलाई पक्राउ किन त?
हो हो हो, अब म त्यहाँ आएँ। अब तर जुन छविलालको बयान अनि त्यसपछि तपाईँको जुन 15% सेयर उनको र उनले त्यहीबाट ल्याएर महिनाको 5-7 लाख तलब खाएको र उनकै योजना भएको त्यो पाटो हेर्दाखेरि चाहिँ उनी दोषी देखिन्छन्, एउटा कुरा। अर्को कुरा प्रष्ट छ नि, 15%को तपाईँको सेयर भएको संस्थाले र उनी नै प्रमुख भएर कार्यकारी निर्देशक कि के थिए त्यो भएर काम गरेको संस्थाले हिनामिना गरेपछि त उनी छैन भन्ने त त्यो त उही दिउँसै रात पार्ने कुरा मात्रै हो, त्यो पत्याउन सम्भावनै छैन।
एमडी
त्यसले चाहिँ देखाउँछै देखाउँछ। नम्बर 1
उनले दिउँसै रात पार्ने व्यक्तिगत चाहना राख्नु कसैले अपराधसँग जोडिएको व्यक्तिले त ठिक होला, तर सिङ्गो पार्टी संरचना, पदाधिकारी, कार्यकर्ता, केन्द्रीय सदस्य नै उनको पछाडि एउटा व्यक्तिलाई रक्षा गर्नको निम्ति चाहिँ ढोङ ठटाएर किन लागेको छ त?
हो, यो चाहिँ यस्तो हो, यो यदि म के भनिरहेको छैन भने म रवि लामिछाने दोषी हुन् भन्ने व्यक्ति चाहिँ होइन, म त्यो भनिरहेको छैन। यदि म चाहिँ के भन्छु भने राजनीतिमा नयाँ उदाएका व्यक्तिहरू यद्यपि हिजोको मितिमा उनीहरूको लगभग त्यो कुनै योगदान राजनीतिमा पत्रकारितामा पनि कतै खासै देखिँदैन थियो होइन। सामान्य पत्रकारिता गरेको त्यत्रो ठुलो पत्रकारिताको सदस्यता लिएर सारा पत्रकारका हकहितमा लगायतको काम गर्दै आएको त्यस्तो पनि देखिँदैन होइन। अब देश छोडेर देशको नागरिकता त्यागेरै गएको व्यक्ति हो, विवाहको हिसाबमा पनि उहाँको विवाह देशै सारा कुरा अथवा दुईवटा दोहोरो नागरिकता र दोहोरो पासपोर्ट हेर्दा त्यो योगदान देखिँदैन। तर कोही मान्छे विगत मेरो नराम्रो छ तर अब चाहिँ राम्रो हुन्छ भनेर आएर सुध्रेर अगाडि जान्छ भने सुध्रिने मौका चाहिँ दिनुपर्छ, किनभने वैकल्पिक राजनीतिक नेतृत्व खोजिरहेको सन्दर्भ हो अहिले होइन। तर उहाँको हेर्दाखेरि आइसकिसकेपछि पनि त्यो देखिँदैन। त्यसले गर्दा म चाहिँ प्रश्न के भन्छु भने यो छिटोभन्दा छिटो समाधान गरेर यदि उहाँ दोषी होइन भने एकजना व्यक्तिलाई सदाबहार त्यसरी खेदिरहने सारा लाग्नुपर्ने अवस्था पनि होइन। त्यसकारण चाहिँ उहाँलाई चाहिँ सफाइ दिने अथवा सरकारको पक्षको होला अथवा आयोग कसले गर्ने हो अथवा चाहिँ सिआइबी कसले गर्ने, त्यो गरेर उहाँलाई होइन भने सफाइ दिएर एउटा राजनीतिक ट्र्याक खोलिदिनुपर्छ उहाँ र उहाँको पार्टीको लागि भन्ने लाग्छ मलाई, एउटा पाटो। दोस्रो पाटो, यदि उहाँ दोषी नै हो भने सारा एउटा सिङ्गो पार्टी एउटा सभापति जोगाउन वा एउटा व्यक्ति जोगाउन लागिरहँदाखेरि त्यहाँ चाहिँ केही मान्छे, म यति राम्रो मान्छे देख्छु नि त्यो पार्टीमा केही केही मान्छेहरू जसलाई म अस्ति एक ठाउँ पनि भनेको थिएँ, मैले बाटोमा भेटेँ भने पनि एक्सक्युज मी हजुर फलानु होइन मलाई 2 मिनट बस्न मन छ भनेर पनि बोलौँ बोलौँ उहाँहरूलाई चाहिँ सुझाव दिउँ, त्यति राम्रा मान्छेहरू पनि त्यो पार्टीभित्र हुनुहुन्छ। यद्यपि अरू पार्टीमा पनि साथीहरू हुनुहुन्न हुनुहुन्छ, तर त्यहाँ हुनुहुन्छ भनेपछि यदि साँच्चीकै उहाँ दोषी हुनुहुँदो रहेछ भने संसार लागेर त्यस्ता साथीहरू पनि त्यो पार्टीमा लागेका सारा कार्यकर्ताहरूको भविष्य नै बिगार्नु हुँदैन भन्ने चाहिँ मेरो कुरा हो। त्यसकारण यसलाई रवि लामिछाने दोषी हुन् या होइनन् भनेर बेकारको सारा हल्ला भिजाइरहनुभन्दा सरकारमा बस्ने पक्षका मान्छेले छिटोभन्दा छिटो यसलाई निर्णय गरिदियो भने सबैभन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब जस्तो यो नेपालमा पछिल्लो समय हेऱ्यौ भने के छ त अवस्था भन्दा भूकम्पले पीडित बनेकाहरू पनि सहर आए, अहिले बाढी पीडितबाट प्रभावितहरू पनि बिस्तारै सहर आउँदैछन्। अर्थतन्त्र सुधार्ने भनिएको छ, नेपालको अर्थतन्त्र बढी केन्द्रित कृषिमा छ। स्वाभाविक रूपमा मान्छे सहर सहरबाट विदेश गइसकेपछि कृषि कर्म कम हुने स्वाभाविक भयो। डिपेन्डेन्सी हाम्रो एग्रिकल्चरमा छ भने अर्थतन्त्र सुधार्ने कसरी हो त? यो प्रवृत्तिलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो छ, यो कृषि चाहिँ अब हाम्रो जस्तो देशको लागि मेरुदण्ड नै हो। 23% अर्थतन्त्रमा योगदान दिइरहेको सन्दर्भमा र हाम्रो खाद्यान्नको 80% चाहिँ यसले धानेको छ, 20% मात्रै हामी आयात गर्छौँ। नम्बर 1। नम्बर 2 चाहिँ के छ त भन्दा हाम्रो जुन हावापानीको विविधता छ त्यो विविधताको आधारमा चाहिँ अत्यन्तै उत्कृष्ट बालीहरू यहाँ उत्पादन हुन्छन्, फलफुल तरकारी लगायतका, र त्यसलाई गर्न सक्छ, त्यो एउटा फाइदा छ। किनभने धेरै पहाडी भेग लगायतका तराई नै पनि हामी कहाँ बाँझो छ, बाँकी छ, त्यहाँ लगाउन सकिन्छ। तर सबैभन्दा विडम्बनाको कुरा के छ भन्दा 6000 नदीनाला छन्, पानी बगेर गएको छ, त्यसलाई हामीले सिँचाइको अवस्था सिँचाइ पुर्याउन सकेका छैनौँ। अर्को सधैँभरि मल मल भनेर कराएको सुनिन्छ, तर हामीले सम्भव हुने कुरा रासायनिक मल तपाईँको कमसेकम पनि 2 खर्ब प्लसको लगानी गरियो भने चाहिँ हाम्रो सबैलाई रासायनिक मल पुग्छ, नत्र पुग्ने अवस्था देख्दिनँ म। रासायनिक मलका कारखानाहरू पनि खोल्नुपर्छ, तर गजब छ क्या अहिले हरियो मल र प्राङ्गारिक मललाई हामीले बढाउने हो भने तपाईँको अहिले मलको हाहाकारै हुँदैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु, लागेको छैन, म तपाईँलाई उदाहरण प्रस्तुत गर्छु।
तर त्यसतर्फ लागेको छैन।
म 22-24 वर्षको हुँदै खेती पुरै खेती गरेको मान्छे। हामीले के गर्थ्यौँ त भन्दाखेरि पूर्वी नेपालको मोरङ, झापा, मोरङ, सुनसरीतिर हरियो मल त घन्सी अथवा धैँचा लगाउँथ्यौँ र त्यसलाई चाहिँ हामीले 22 दिन 25 दिनको दिन जोतेर त्यसलाई कुहाएर मल बनाउँथ्यौँ। कुनै पनि रासायनिक मलको जरुरी हुँदैन थियो, त्यहीँ पुरै उत्पादन हुन्थ्यो। त्यो अहिले पनि सम्भव छ, अति सजिलो छ। मैले अब मसँग अहिले जग्गा जमिन त छैन, तर मैले प्र्याक्टिकल गर्नको लागि के गरेँ भने केही बिउहरू मैले धेरै दुःख गरेर खोजेर, अहिले पाउनै गाह्रो छ के, अनि झापा मोरङ गएको बेला धेरै दुःख गरेर मैले 10-12 वटा बिउहरू लिएर आएँ। मैले हुन्छ कि हुँदैन भनेर मात्र प्र्याक्टिस गर्नको लागि, न त्यत्तिकै बोल्नु त भएन। अनि मैले ल्याएर मेरो कौशी खेतीको गमलामा मैले हालेँ। अहिले चाहिँ मभन्दा अग्लो बोट भएको छ, यति राम्रोसँग फस्टाएको छ, त्यत्रो बोट हुन त दिनु पर्दैन। मैले त्यो किन गर्न खोजेको भने सम्भव छ कि छैन, फेरि कतिलाई लाग्ले तैँले गमलामा दुईवटा उमार्दैमा हुन्छ। मैले भन्न खोजेको अहिलेको वातावरणमा हुर्किन सक्छ कि सक्दैन, बोट कत्रो हुन्छ, त्यसलाई मतलब कस्तो हावापानी र कति मलको जरुरी हुन्छ। मैले त्यहाँ मल केही पनि हालिनँ, पानी चाहिँ मर्न नदिनलाई हालेकै हो, तर पनि त्यो एकदमै राम्रोसँग आयो। त्यो बोटको नेचरै त्यस्तै हुन्छ। यदि त्यो हरियो मलको यो पहाडी भेगमा चाहिँ अलिक गाह्रो छ यो, किन जहाँ पानी जम्नुपर्छ त्यो बर्खाको समयमा त्यसलाई कुहुनको लागि त्यसलाई पहाडी भेगमा त्यो अलिक गाह्रो छ। जहाँ जहाँ धान फल्छ, धान खेतीमा सबैमा 100% हामीले हरियो मलको प्रयोग गर्न सक्छौँ, त्यसलाई बिउ छरे जस्तै हो, त्यो कुनै गाह्रो छैन। भनेपछि हामी त्यहाँतिर खोइ त लागेको नि सधैँभरि कराइरहेको छ, मल पुगेन, बिउ पुगेन, यो पुगेन।
यो समस्या एउटा होला, तर अर्को बजारीकरणको समस्या छ। जस्तो काठमाडौँमा अथवा देशभरि 34 देखि 40 प्रकारका स्याउ नेपालमा विदेशबाट आउँदा रहेछन्, तर जुम्लाका स्याउ नबिकेर यहाँ सकस भइरहेको छ। अर्को गाउँका खसी बोकाहरू पनि नबिकेर त्यस्तै समस्या भइरहेको छ भने अब यहाँ त फलाएर पनि भएन, पालेर पनि भएन, गर्ने के हो त?
हो, यो दोस्रो कुरा हो। यो चाहिँ कस्तो भयो भने बजारीकरणको ग्यारेन्टी सरकारले गर्नुपर्छ। सिन्डिकेट छ यहाँ। तपाईँलाई म भनौँ, म युनिभर्सिटी पढ्दाखेरि यो 57-58 सालतिरको कुरा हो, प्याजको साह्रै अभाव भयो। त्यतिखेर नै 150 रुपियाँ किलो प्याज भइसकिसकेपछि अब प्याज पाउन पनि छोड्यो। अनि एकजना व्यापारीले जर्मनको प्याजहरू ल्याएर यहाँ बेच्न ल्याए। तर व्यापारीहरूले के भन्यो, त्यो व्यापारीको होलसेलर जुन थियो उसँग प्याज चाहिँ छैन, प्याजको होलसेलर हो। उसले के भन्यो भने त्यो व्यापारीको तैँले त्यो प्याज लिस र किनेर लिस र बेचिस अहिले भने व्यापारीहरूलाई त्यो होलसेलरले अर्कोपल्ट चाहिँ तँलाई म प्याज मेरोबाट सप्लाई गर्दिनँ भनेपछि ऊ डरले उसले त्यो प्याजै किनेन। कुनै पनि व्यापारीले किनेन, त्यो प्याज उसले ट्रकमा हालेर गाउँ गाउँतिर बेच्दै गाडीमा हालेर ठ्याक्कै जुम्लाको स्याउले अहिले त्यही भोगिराखेको छ। यति धेरै छ्यासछ्यास्ती छ जुम्लाको स्याउ। हामी जुम्लाको स्याउ ल्याएर बेच्ने, मुस्ताङको स्याउ ल्याएर बेच्ने धेरै वर्षदेखि भन्यौँ, तर आउँदाखेरि पनि त हालत यस्तो रहेछ नि। त्यसको सबैभन्दा खतरनाक कुरा के हो त भन्दा विदेशबाट, छिमेकी देशहरूबाट आउने स्याउ जसले आयात गर्छ उसले आयात गरेर बिचौलिया भएर बिचमा खाइरहेको पैसा खान नपाएको कारणले गर्दाखेरि उसले त्यो जुम्लाको स्याउलाई यहाँ बजारसम्म लगेर बेच्नु माग नभएको होइन।
भनेको केही वर्ष अगाडिसम्मको रोइलो त सडक सञ्जालका कारणले गर्दा ल्याउन सकिएन भन्ने थियो नि, अहिले त काठमाडौँमा आइपुगेका छन्।
फेरि हो अहिले त आयो हो, सबै त्यो झापा पुगेको छ, झापामा गएको छ।
काठमाडौँमा मात्र होइन, पहाडी क्षेत्रका गाउँ गाउँ र घर घरमा पुगेका छन्।
झापासम्म मैले झापामा पनि भेटाएँ त्यो स्याउ, त्यही स्याउ हो भने। अब हो गर्ने के हो त भन्दा सरकारले सबैभन्दा पहिला आफ्नो उत्पादनलाई पहिलो प्राथमिकता दिएर बजारीकरणमा सहजीकरण गर्नुपर्छ, अथवा जो त्यो उत्पाद जो खरिदकर्ताहरू छन् अथवा जो होलसेलरहरू छन् उनीहरूले पहिलो प्रायोरिटी आफ्नो देशलाई दिनुपर्छ र बाहिरबाट आउने फलफुल तथा तरकारीमा केही गर्नु पर्दैन।
भनेपछि अब गर्ने के
सरकारले मात्रै त्यो तपाईँको त्यसमा चाहिँ कति औषधि हालेको छ भनेर त्यो मात्रै चेक जाँच गरिदिने हो भने आधाभन्दा बढी बाहिरबाट आउने सामान त्यसै रोकिन्छ। किनभने यति धेरै औषधि हालेको सागसब्जी र तरकारी पाउँछौँ अथवा फलफुल पाउँछौँ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। त्यो हामीले चाहिँ सिजनमा जुन असारतिर खाने आँप चाहिँ तपाईँले ल्याएर 2 दिन राख्नु भने भेट्न पुरैको हुन्थ्यो, तर अहिले आइरहेछ जुन चाइनिज आँप राख्नुहोस् 15 दिनसम्म त केही पनि हुँदैन, जस्ताको तस्तै भेट्नु चिमेट्नु हो भने त्यहाँबाट पनि त्यो रस आँपको रस चोप आउँछ क्या। भनेपछि औषधि हालेको र नहालेको बिचको फरक त्यति हुन्छ। अहिले तपाईँले बजारमा पाउने तरकारी एक दिन मात्रै राख्नुभयो भने भोलिपल्ट कुहुन्छ, सानो लौका हाल्नुभयो भने त्यो फ्रिजभरिको हुन्छ बढेर, त्यो औषधिको र भिटामिनको कारणले गर्दा। यदि सरकारले बाहिरबाट आउनेमा त्यो विशेष गरेर म भारतलाई इन्डिकेट गर्दैछु, त्यहाँबाट आउने तरकारी र फलफुलमा मात्रै त्यो चाहिँ चेक जाँच गरिदिने हो, औषधि विषादी हो भने आधा त्यहीँबाट जान्छ।
भने हाम्रो आफ्नो आन्तरिक बजार र आन्तरिक अर्थतन्त्रलाई यदि भारतबाट आउने फलफुल र तरकारीको विषादीलाई चेक गर्ने हो भने मात्रै पनि धेरै कुरा।
र अर्को कुरा हो आधा जति समस्या समाधान हुन्छ। अनि दोस्रो कुरा चाहिँ जस्तै यस्तो बाढी पीडित यस्तो भएको बेलामा पनि अहिले तपाईँ हेर्नु न बजारमा कति चिज अभाव होला भन्दा च्याङ्रा पनि आइसक्यो। हिजो अस्ति खाद्य संस्थानमा च्याङ्रा आए, भेडा च्याङ्रा र खसी पनि आइसक्यो, जुम्लाको स्याउ अहिले पनि आइराखेको छ। भारीमा बोकेर वैकल्पिक बाटोको प्रयोग गरेर जसरी पनि नेपालीहरूले ल्याउँछन्।
तर मात्रै सरकारले के गरिदिनु पर्यो भने बाहिरबाट अनधिकृत रूपमा भन्सार छलेर वा विभिन्न माध्यमबाट आउने तरकारी र फलफुललाई रोकिदिनु पर्यो र लिगल बाटोबाट आउनेमा पनि चाहिँ बाबा सरकारले जनतालाई विष खानाबाट पनि जोगाउँदैन, विष आयात गरेर खुवाइराखेको पनि सरकारले जोगाउँदैन, सरकार के का लागि हो?
हुन्छ सर, म कार्यक्रमको अत्यन्त अन्त्यमा छु। दुईटा प्रसङ्ग मात्रै म जोडेर कार्यक्रमलाई बिट मार्न चाहन्छु। छोटकरीमा उत्तरको म तपाईँबाट प्रयासको अपेक्षा राखेँ। अहिले मिडल इस्टमा, मध्यपूर्वी एसियामा जुन खाले द्वन्द्व भइरहेको छ र यदि त्यहाँ तेलमा भण्डार गरिएको तेलमा विस्फोट हुने परिस्थिति आयो भने भारतमा तेलको हाहाकार हुने र हामी कहाँ तेल नआइपुग्ने अवस्था बन्यो भने नेपाल कहाँ पुग्छ, अर्थतन्त्र के हुन्छ?
यो मध्यपूर्वमा देखिएको तनावले तेलमा मात्रै होइन, तेलमा त तपाईँले भनि नै हाल्नुभयो होइन, तेलमा हामी पूर्ण रूपमा भारतमा डिपेन्ड छौँ। चाइनाबाट ल्याउने भनेर सम्झौता गरेर ल्याउन खोज्दा पनि यहीँ हाम्रै चाहिँ पार्टीका केही सिन्डिकेट खालका नेतृत्वहरूले गर्दा त्यो ल्याउन नदिएको हिसाबले हामीले चाइनाबाट ल्याउन नसकेको अवस्था छ एउटा त्यो। अर्को कुरा के छ त भन्दाखेरि अब भारतमा तेल नआउने बित्तिकै त नेपालमा तेल आउँदैन, त्यसमा दुई मात्रै भएन। र तेलले पार्ने असर त के हुन्छ, गाडी ठप्प हुन्छ, गाडी कम हुन्छ, गाडी कुद्न सक्दैन, ब्ल्याकमा तेल आउँछ, महँगो हुन्छ, सारा ढुवानी महँगो हुन्छ, हाम्रो जनजीवनै अस्तव्यस्त हुन्छ, एउटा पाटो त्यो। दोस्रो पाटो के छ तपाईँको भने त्यहाँ तनाव हुने बित्तिकै अहिले चाहिँ तपाईँको यति धेरै रेमिटेन्स पठाइरहेछन् हाम्रा युवाहरू त्यहाँ विदेशमा गएर, तपाईँको अहिले 13-14 महिनालाई वस्तु तथा सेवा किन्ने पैसा हामीसँग अहिले छ, जब बाह्य क्षेत्र अहिले हाम्रो सकारात्मक छ, हो रेमिटेन्सले हो।
जबकि त्यो मिडल इस्टबाट आएकै रेमिट्यान्सले हो।
अब दीर्घकालमा रेमिटेन्स नराम्रो होला जे होला त्यो हामीले धेरै अर्कै विषय छलफल गरौँला, तर अल्पकालमा त त्यसैले सबै हामीले धानेको छ नि। तुरुन्त ती फर्केर आउने अवस्था आयो भने एक त तपाईँको त्यो जुन बाहिरबाट आउने जुन रेमिटेन्स नआइसकेपछि भोलि औषधि किन्ने पैसाको पनि अभाव हुन्छ, तलब खाने कुरा त परै भइहाल्यो होइन। दोस्रो कुरा ती त्यति धेरै आएका जुन चाहिँ अहिले पनि 60 लाख मान्छेहरू बाहिर छन्, त्यसमा 20 देखि 30 लाख मान्छेहरू आउन सक्छन् भन्ने अनुमान गरिएको छ। यदि ती मान्छे आयो भने तिनीहरूलाई यहाँ के दिएर रोजगार दिने, त्यसले गर्दा यो एकदमै तहस नहसै हुन्छ। हामी कहाँ मात्रै होइन, अरू देशमा पनि हुन्छ, हामी कहाँ अझ धेरै तहस नहस हुन्छ।
हुन्छ हुन्छ, यस विषयमा हामी थप अर्को प्रसङ्गमा संवाद गरौँला।
हस्,
तपाईँ करकै विद्यार्थी, अनुसन्धान र 77वटै जिल्लामा पुगेर यस विषयमा अध्ययन गरेको हुनाले, करका विभिन्न दायरामा अध्ययन गरेको हुनाले अहिले चर्चामा रहेको, प्रधानमन्त्रीसम्मले यो विषयलाई मेरो ध्यानाकर्षण भएको छ भनेर टिप्पणी गरेको तर आम सञ्चार माध्यममा प्राथमिकता नपाएको एउटा प्रसङ्ग के छ भने अहिले मोबाइल ब्याङ्किङ, विद्युतीय कारोबार त असाध्यै चर्चित छ। तपाईँलाई मैले 5 रुपियाँ दिनु पर्यो भने पनि सम्भवतः अहिले मैले मोबाइल ब्याङ्किङ गर्छु, तर राज्यले कर लगाइरहेको छ, पैसा काटिदिरहेको छ। यो कति वैधानिक हो, यो कति अवैधानिक हो, यो कति व्यवहारिक हो, यो कति अव्यवहारिक हो?
सबैभन्दा पहिला चाहिँ यो अत्यन्तै अव्यवहारिक हो। अहिले इकोनोमीलाई डिजिटलाइज गर्ने भन्ने अनि डिजिटलाइज हुन लागेको इकोनोमीलाई घाँटी निमोठेको अवस्था हो यो। म तपाईँलाई भनौँ कति लाग्छ, म तपाईँलाई भनिदिन्छु। प्रत्येक कारोबारमा 11 रुपियाँ 30 पैसा लाग्छ, त्यसमा 10 रुपियाँ चाहिँ चार्ज हो होइन, त्यो हामीले ब्याङ्किङ ट्रान्जेक्सन गरे बापत। अनि त्यसमा 13% भ्याट लाग्दाखेरि ती 1 रुपियाँ 30 पैसा हुँदा 11 रुपियाँ 30 पैसा लाग्यो। यहाँ हेर्नुहोस् है, मैले तपाईँलाई भन्न खोजेको ब्याङ्किङ कारोबार गर्ने भन्ने अनि त्यसमै कर लगाएपछि त अब कारोबार फस्टाउँछ कसरी? एक दोस्रो कुरा सबभन्दा गजबको कुरा म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँले भनेकै जस्तो 10 रुपियाँसम्म ट्रान्जेक्सन गर्न मिल्छ। तपाईँले मलाई 10 रुपियाँ दिनुभयो भने तपाईँको कति काट्छ थाहा छ? 11 रुपियाँ 30 पैसा एक्स्ट्रा काट्छ। अनि तपाईँले मलाई तिर्नु पऱ्यो 10 रुपियाँ थियो, तपाईँले मलाई 10 रुपियाँ दिनुभयो, तपाईँको पैसा चाहिँ कति गयो त भन्दा 21 रुपियाँ 30 पैसा गयो। यो व्यवहारिक हुन्छ?
भनेपछि कुन ढङ्गको घाँटी निमोठ्ने काम भइरहेको छ
हो, यो व्यवहारिक छैन। अर्को कुरा नि म तपाईँलाई भन्नु, ट्रान्जेक्सन गरेकोमा किन लाउने? तपाईँले एटिएमको पनि पैसा तिर्नु भएको छ, ट्रान्जेक्सनको ब्याङ्कले अर्को पनि तिराइराखेको हुन्छ, त्यो ब्याङ्किङ कारोबारको छुट्टै पैसा तिराइराखेको, ब्याङ्किङ कारोबार गर्ने भन्ने बित्तिकै त्यहाँ काटिराखेको हुन्छ, त्यहाँ पनि काट्ने, अनि फेरि आएर 10 रुपियाँ ट्रान्जेक्सन लगाउने, अनि त्यसमा पनि फेरि 1 रुपियाँ 30 पैसा कर लगाउने, यो अव्यवहारिक।
सर? यो नेपालका ब्याङ्किङ क्षेत्रहरू यसरी बेलगामका साँडेहरू बनेर जनतालाई ठग्ने र लुट्ने किन गरिरहेका छन्? यिनीहरूलाई नियन्त्रण गर्न राज्य संयन्त्रले किन सक्दैन?
यस्तो हो। यो अघि हामीले भनिसक्यौँ, पहिलो कुरो त राष्ट्र ब्याङ्क पनि जति शक्तिशाली हुनुपर्ने थियो त्यति शक्तिशाली भएको छैन हामी कहाँ। अर्को कुरा चाहिँ ब्याङ्किङ सेक्टरका मान्छेहरू नै धेरै चाहिँ सरकारसँग सम्बन्धित, सरकारसँग जोडिएका र एउटै मान्छेको जताततै सिन्डिकेट भइसकिसकेपछि यो त्यति सहज ढङ्गले लगाम हुने, त्यति सहज ढङ्गले सिन्डिकेट जाँदैन। अघिको म समाधान एक लाइन दिन्छु अनि सहज होला है त, एकै लाइनमा सहज।
प्लिज कृपया छोटकरीमा जानुहोस्।
जस्तै त्यसमै सिलिङ तोकिदिए हुँदैन, ल लिनै पर्यो भने 5,000सम्म 1 रुपियाँ, 10,000सम्म 2 रुपियाँ, जस्तै कसैले 80,000 कारोबार गर्दाखेरि 11 रुपियाँ लाग्यो भने त्यो सहन्छ कि मान्छेले? तपाईँ 10 रुपियाँको कारोबार गर्नुहुँदैछ, 11 रुपियाँ 30 पैसा तिर्नु भने कसरी सहने त भने के? त्यसकारण यो करमाथि कर लगाउने प्रक्रियाले गर्दाखेरि बल्ल बल्ल डिजिटलाइज हुन्छ कि इकोनोमी भनेको 10 रुपियाँको कारोबार गर्दा 11 रुपियाँ 30 पैसा तिर्ने अवस्थाको सिर्जना भइसकिसकेपछि अब मान्छेलाई यो डिजिटल कारोबार गर्न पनि के गर्ने भन्ने अवस्थाको सिर्जना भइसक्यो। हामी फेरि ब्याकवर्ड फर्किने हो कि डिजिटलाइजमा भन्ने खालको अवस्था छ। त्यसकारण यसलाई सम्बन्धित क्षेत्रले यसमा बेलैमा सोच्नुपर्छ, नत्र यो अर्को भयावह हुन्छ जस्तो मलाई लागिरहेको छ।
हस्, थप प्रसङ्गमा थप संवाद हामी गर्नेछौँ। आज समय र संवादको निम्ति म तपाईँप्रति आभार व्यक्त गर्छु।
अवसरको लागि यहाँलाई र यो टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हाम्रा श्रोताहरूलाई नजिकै आएको विजया दशमीको पनि शुभकामना दिन चाहन्छु।
हस्, तपाईँलाई पनि शुभकामना छ। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।